Hello, welcome back to my YouTube channel है। आज चाहिँ लामो समय पछाडि चाहिँ फेरि पनि म ब्लगमा चाहिँ आइसकेको छु। अनि आज चाहिँ अलिकति घाम पनि निकै चर्को छ बिहान बिहानै यस्तो है, गर्मी पनि छ। अनि अस्ति यो आजको भन्दा चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ मौरी आएको भिडियो, त्यो हेरि नै हाल्नु होला है। अनि थोरै अलिकति बिजी पनि छु, त्यही भएर पनि खासै यसरी भिडियोहरू पनि बनाउन पाएको छैन है। अनि आज चाहिँ कस्तो भिडियो बनाउन गइराखेको छु भन्दाखेरि अस्ति जङ्गलमा मौरी आएको एउटा मैले भिडियो पनि बनाएको थिएँ। अनि अरू घाटमा चाहिँ आएको थिएन र मैले चाहिँ घार एक्सचेन्ज गरिराखेको थिएँ र त्यही ठाउँमा चाहिँ मौरी आयो भनेर चाहिँ मलाई भाइले सुनाइसकेको छ। अनि आज चाहिँ म जङ्गल जाँदैछु र कुन ठाउँमा र कुन घाटमा चाहिँ मौरी आएको रहेछ भनेर चाहिँ आज म तपाईँलाई देखाउनेवाला छु। र जानुभन्दा अगाडि चाहिँ मैले केही कुराहरू म तपाईँहरूलाई देखाउन गइराखेको छु है। यहाँनिर चाहिँ मैले यो 5 फ्रेमको यो मिनी घार बनाएको छु र अर्को चाहिँ यहाँ अब यो चाहिँ बन्दैछ अहिलेलाई। यहाँनिर त्यस्तै 6 फ्रेम चाहिँ यो बनिसकेको छ भने अब मैले यहाँ 4 फ्रेम चाहिँ अझै बनाउनु बाँकी नै छ र यो चाहिँ कम्प्लिट भइसकेको छ है साथीहरू। यो चाहिँ 5 फ्रेमको 1 2 3 4 5, यो चाहिँ 5 फ्रेम, यो चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ मैले थोरै म यो भनौँ न चाकालाई पनि डढाएर चाहिँ मुखको आसपास छेउछेउमा हालेको छु। अनि यहाँभित्र पनि थोरै लगाएको छु है। यो चाहिँ 5 फ्रेम, यो चाहिँ के को लागि भन्दाखेरि काहीँ कतै हामीले जङ्गलमा यसो मौरी देखिहालेको खण्डमा अथवा या हुल छुटेर गएको मौरी कहाँ बसिरहेको अवस्थामा चाहिँ हामीले यो घारलाई चाहिँ लगेर अथवा त्यो मौरीलाई समातेर ल्याउनु चाहिँ एकदम सजिलो हुन्छ। त्यसकै लागि मैले बनाएको, किनभने अब यस्तो ठुलो त बोक्नु हामीलाई अलिकति झ्याउ पनि हुन्छ नि त, गह्रौँ हुन्छ। त्यही भएर मैले यो टक्कै बनाएको छु सानो 5 फ्रेमको, एकदम बबाल छ। र पहिलो घार यहाँनिर छ, मैले फर्स्ट टाइममा बनाएको यो आधुनिक घार। अनि यसमा चाहिँ अहिले अस्ति देखिहाल्नु होला मौरीहरू पनि लगाएको। अहिले चाहिँ यिनीहरूले यसरी दामी गरी पोलन यसरी दामी ल्याउँदैछ है साथीहरू, एकदम बबाल छ। यसमा लगभग त्यही हो 6 फ्रेम जस्तो चाहिँ चाका लगाइसकेको छ, अघि मैले हेरिसकेको छु। अनि मैले फेरि फ्रेम थपिदिएको छु यहाँनिर। अनि अर्को यहाँनिर छ, यो पनि एकदम राम्रो काम गरिरहेछ। यो पनि मैले यसरी हुल छुटेर गएकोलाई चाहिँ समातेर चाहिँ लगाएको। अस्ति यो भिडियो पनि हेरि नै हाल्नुभयो होला तपाईँहरूले है साथीहरू। अनि अब यसलाई चाहिँ भनौँ न, अब म कुनै दिन कुनै समय म तपाईँहरूलाई यसमा पनि मौरी हालेर देखाउनेवाला छु। जङ्गलमा हामीले एक ठाउँ चाहिँ देखिराखेका छौँ, अनि त्यो ठाउँमा चाहिँ गएर चाहिँ यसैले लगेर चाहिँ हामी टक्क तपाईँहरूलाई देखाउनेवाला छौँ है साथीहरू। कस्तो लाग्यो है, मन परे लाइक कमेन्ट गरिदिनु होला। र साथीहरू अब चाहिँ म तपाईँहरूलाई अर्को यता हिजोअस्ति भर्खर नयाँ आएको मौरीहरू पनि म तपाईँहरूलाई देखाउनेवाला छु साथीहरू। ल यता छ यहाँनिर, जस यिनीहरू पनि अहिले मजाले यिनीहरूले पनि काम गर्न थालेको अवस्था छ साथीहरू यहाँ, किनभने यिनीहरूले पोलन पनि ल्याउन थालेको छ। यहाँ चाहिँ खासै त्यति धेरै चाहिँ माउ छैन। अब जाब त्यस्तो छ यिनीहरूको। अर्को कुरा चाहिँ अब के भने नि, जस्तै तपाईँहरूको घरमा चाहिँ अति नै कम मौरी छ भने पनि यस्तो खालको घरलाई चाहिँ युज गर्न सकिन्छ। यो साह्रै कम भएको मौरीहरूलाई पनि यसमा हालेर अनि यस्तो यो तयारी भएको त्यहाँबाट चाहिँ हामीले यसो बच्चा राम्रो हुँदै गरेको अथवा अन्डा भएको फ्रेमलाई चाहिँ हामीले यसमा हालेर पनि है त्यो अब कमजोरी अथवा थोरै मौरी भएकोलाई पनि हामीले चाहिँ बचाउन सकिन्छ। अब यस्तो अलिकति कम भएको मौरीहरू चाहिँ मेरोमा त्यही 2-3 घार जस्तो छ। अब म फेरि यस्तो बनाउनेवाला छु साथीहरू, टाइम मिले पछाडि चाहिँ, अनि यसलाई पनि कम्प्लिट गर्नु छ। र अब चाहिँ म जङ्गल जानेवाला छु है। कुन घारमा चाहिँ मौरी आयो भनेर चाहिँ म तपाईँलाई जङ्गल गएर देखाउनेवाला छु साथीहरू। र अब हेरौँ, लगभग मलाई आधा घन्टा जस्तो चाहिँ लाग्छ। र भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यो सञ्जय लिम्बू युट्युब च्यानललाई पनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र पक्कै पनि गरिदिनुहुन्छ भन्ने पनि आशा छ है। अब चाहिँ म ढिला नगरी म चाहिँ जङ्गलतर्फ जाँदैछु साथीहरू। जङ्गल चाहिँ टाढा छ, आधा घन्टा लाग्छ मलाई पुग्नलाई है। अब म तपाईँहरूलाई त्यही ठाउँमा गएर देखाउनेवाला छु साथीहरू। ल अहिले चाहिँ म पनि यसो जङ्गल चाहिँ आइपुगिसकेको छु। अनि अब मैले पासो थापेको मौरी घर चाहिँ यहाँ तलतिर हो। म चाहिँ पुग्ने पुग्ने आँटेको छु। अनि यहाँ चाहिँ बाटोमा आउँदा आउँदै यहाँ हाम्रो मित्र यो एउटा कुकुरसँग, ऐ काले, आम्मामामा तेरो त नि जिब्रो त नि के हो, हँ? निकाल जिब्रो अझै लामो। यो पनि लास्टै गलेको अवस्था, गर्मी छ नि त लास्टै। अनि बाटो चाहिँ यहाँ तल छ हाम्रो। हिँड्दा हिँड्दा पसिनै अलिकति छुटिसकेको अवस्था छ है साथीहरू। ए आइज आइज, त्यसको पनि जिब्रो चाहिँ खत्रै तन्किसकेको छ है। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै मेरो ठाउँमा चाहिँ आइसकेको छु है। ए यहाँनिर यो चिउरीको फेद, अनि यता ओ यहाँनिर ए यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ आएर पनि खत्रै गरी यो गर्मीले चाहिँ अहिले यसरी बाहिरै बसिरहेछ यहाँ। निकै माउस यहाँ निकै धेरै छ जस्तो छ। ओहो, यहाँ त नि पुरै यता नि फारी गएछ यार यो। अनि अस्ति चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ नि साथीहरू, तपाईँहरूलाई धेरैलाई याद पनि होला है। एउटा भनौँ न यस्तो ठाउँमा मौरी घर राख्ने मौरी आफै आउँछ भनेर एउटा मैले भिडियो पनि बनाएको थिएँ। अनि त्यतिखेर चाहिँ यसो घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यो ठाउँमा मौरी थिएन र यो घार पनि त्यो होइन है। त्यहाँनिर चाहिँ त्यो भाइले यसो कमिलाहरू छ होला सफा गर्नुपर्छ भन्दै थियो, तर मैले हुन्छ एक दुई दिनमा गरौँला भनेको थिएँ। अनि मैले चाहिँ यो घारलाई चाहिँ घरदेखि ल्याएर मैले साटेर फेरि यहाँ भएको घारलाई चाहिँ मैले फेरि घरै पुऱ्याएको थिएँ। अनि यो घार एक्सचेन्ज गरेको त्यस्तै हो, एक साता जस्तो भएको थियो होला। एक साता जस्तोमा चाहिँ यसरी यो मौरी चाहिँ आएको रहेछ साथीहरू। एकदम यहाँनिर चाहिँ यो जहाँसम्म लाग्छ यो मौरीहरू यहाँ निकै धेरै नै छ जस्तो लाग्यो। अनि यता यता यो केले कट्याएको हो कि जस्तो नि लाग्छ यहाँनिर। यसो यो मनसाफ्रोले पो छुनु खोज्यो कि क्या हो, यहाँनिर पुरा नङै नङ छ त। मैले त ट्याप्पै बनाइरहेको थिएँ, यताको यही जस्तो बनाइरहेको थिएँ, तर यहाँनिर चाहिँ केले चाहिँ यो यसरी कतारेको जस्तो पनि छ। यिनीहरूले पनि मजाले यो पोलन पनि ल्याउन थालेको रहेछ।
एकदम राम्रो छ यहाँको मौरीहरूको अवस्था। अनि हिजो आज चाहिँ अलिकति खासै यस्तो भनौँ न भिडियोहरू पनि बनाउनु चाहिँ पाएको छैन, किनभने म अलिकति अब उता यता कामले थोरै बिजी पनि छु, त्यही भएर नि मैले यस्तो घारहरू पनि हेर्नु खासै पाएको छैन। अनि अरू ठाउँमा नि निकै छ मेरो जङ्गलमा यसरी राखेको, पहिल्यै राखेको, अनि हेर्नु पनि गएको छैन। र यतिखेर भनेको चाहिँ यो कमिलाहरू चाहिँ यस्तो गुडमा चाहिँ है आएर चाहिँ बस्ने चाहिँ धेरै हुन्छ है यो समयमा चाहिँ यो, किनभने उनीहरू पनि यसो अब यसो बस्नुको लागि त चाहियो नि त उनीहरूलाई पनि ठाउँ, त्यही भएर नि यतिखेर चाहिँ यो मौरी डुडमा चाहिँ कमिला चाहिँ यतिखेर ट्याप्पै छ होला क्या धेरै ठाउँमा। अनि अहिले यसो सफा गर्नु पनि पाएको छैन, अब म बिस्तारै गर्छु होला त्यो पनि। अब यो चाहिँ मलाई थोरै अलिकति यहाँ शङ्का लाग्यो क्या, यहाँनिर यो यस्तो यो नहुनु पर्ने भन्छु, तर यहाँनिर यस्तो यस्तोमा चाहिँ पुरा यो नङको डोब छ क्या, यहाँ यो कतारेको छ, यता यहाँ पनि, यता पनि, यहाँ भित्रभित्र यो पनि यो कतारेको नङकै छाप छ, यहाँ देख्दै हुनुहुन्छ यो पनि। तर यो केले चाहिँ तान्यो कि भन्ने चाहिँ मलाई शङ्का लागिरहेछ। र यसलाई चाहिँ अब म भरे बेलुकातिर चाहिँ लान्छु होला, यो बेलुका नभए पनि भोलि भर्सक आजै लाँदा चाहिँ राम्रो है। यहाँ चाहिँ अलिकति यो केले दुःख दिएको जस्तो लाग्यो। अब यसलाई चाहिँ म ढिलो नगरी भरै नभए पनि भोलितिर चाहिँ भर्सक म भरे बेलुका नै लान्छु होला यो मौरीहरूलाई। अनि फेरि पहिला यो ठाउँमा राखेको अर्को घार थियो, म त्यसैलाई बनाएर मजाले है सरसफाइ गरेर चाहिँ फेरि यही ठाउँमा चाहिँ राख्नेवाला छु। अब मौरी आए पनि नआए पनि एक न एक दिन त आइहाल्छ, कहिलेकाहीँ चाहिँ आएर यसो सरसफाइ गर्नुपर्छ है। ल साथीहरू, अनि आजको मेरो भिडियो कस्तो लाग्यो र तपाईँहरू पनि यसरी मौरी अब पासो थाप्न चाहनुहुन्छ भने चाहिँ यस्तै यस्तै ठाउँ मैले बारम्बार भनिराखेको छु, जङ्गलमा यस्तै यस्तै ठाउँमा चाहिँ राख्नुहोस्, ढिलो चाँडो आइ नै हाल्छ। र कहिलेकाहीँ चाहिँ घारलाई पनि यसो परिवर्तन गर्नुपर्ने पनि हुन्छ। अनि त्यस्तो गरे पछाडि चाहिँ लगभग आउने चान्स धेरै हुन्छ। अब मेरो यो घारसँग करिब करिब मेरो झन् 20 घार जस्तो छ होला। यो चाहिँ मैले कति अहिले अस्ति कार्तिकदेखि सुरु गरेको, कार्तिक महिनादेखि, अनि अहिले यो जेठ लगभग मेरो 20 घार, लगभग मैले कति 6 महिनामा लगभग 19-20 घार जस्तो चाहिँ बनाइसकेको छु। अनि मैले चाहिँ कारण चाहिँ यस्तै हो, यसरी नै पासो थाप्ने उता यता। अनि मान्छेले धेरै कुरा नि आफ्नै आफ्नै दिमाग पनि युज गर्नुपर्ने हुन्छ क्या मेरो विचारमा है। अब मौरीले कसरी घरमा ल्याउने, के गरेर ल्याउने भन्ने भनेर अरूको उयोबाट सिक्नुभन्दा पनि के गर्दा राम्रो होला, यस्तो गर्दा पो हुन्छ कि त्यसो गर्दा पो हुन्छ कि भन्ने खालको एउटा सोच विचारले चाहिँ गर्नु सकियो भने चाहिँ लगभग मौरी आफै नै आउँछ भन्ने चाहिँ लाग्छ मलाई। अब हेरौँ, अब यसरी जङ्गलमा उता यता पासो थाप्नु भनेर चाहिँ अब मैले कहीँ सिक्या पनि होइन। अब मैले चाहिँ यसो कहिलेकाहीँ चाहिँ यसो अनि जङ्गलतिर मौरी पाउँछ, उता यता हुल छुट्ने मौरीहरू चाहिँ कतै आइहाल्छ कि भन्ने हिसाबले मैले सबैभन्दा पहिला चाहिँ यही ठाउँमा राखेको थिएँ। राखेको भोलिपल्टै मौरी आएर चाहिँ बसिदियो र मलाई खुसी पनि लाग्यो। र मैले त्यसै गरी चाहिँ यसरी गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ लगभग त्यही हो 19-20 घार जस्तो भइसक्यो है 6 महिनाभित्र। अनि एकजना त्यो मैले कहिलेकाहीँ भाइलाई पनि देखाउँछु र भाइले पनि यसरी नै मैले पारेको देखेर यो भाइले पनि ट्राई गर्दाखेरि चाहिँ लगभग उसको पनि त्यही 7-8 घार जस्तो चाहिँ भइसकेको छ र उता उता अरू ठाउँ पनि राखेको छ भाइले। र तपाईँहरू पनि यसै गर्नुहोस् है। अनि आजको मेरो भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब फेरि हामी यस्तै यस्तै भिडियोको लागि फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।